सरावल गाउँपालिकाद्वारा बाढी प्रभावित क्षेत्रलाई उद्धार सामग्री हस्तान्तरण। बाढीको उच्च जोखिममा रहेको पश्चिम नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर ६ मा विपदका समयमा हुन सक्ने क्षति र त्यसको जोखिम न्यूनीकरणका लागि शुक्रबार अत्यावश्यक खोज तथा उद्धार सामग्री हस्तान्तरण गरिएको छ। सरावल गाउँपालिकाको सहयोगमा सरावल ६ रामपुर खडाैनामा अवस्थित अलहुदा मानव सेवा संस्था मातहतमा रहने गरी उद्धार सामग्री गाउँपालिका अध्यक्ष राधेश्याम चौधरीले हस्तान्तरण गर्नुभएको हो। बाढी पीडित क्षेत्रमा दुख पीडामा परेका नागरिकहरूको राहत उद्धारका लागि त्रिपाल १० थान, रबर बोट डुङ्गा १ थान, लाइफ ज्याकेट ८ थान, हेलमेट ८ थान, गम्बुट ४ सेट, टर्च लाइट ७ थान, रेनकोट ५ थान र १ थान टिनको बाकस लगायत विभिन्न राहत उद्धार सामग्री अलहुदा मानव सेवा संस्थालाई हस्तान्तरण गरिएको प्रमुख प्रशासकीय अधिकृत बुद्ध प्रकाश पौडेलले जानकारी दिनुभएको हो। विपद प्रतिकार्यमा संलग्न जनशक्तिलाई स्रोत साधनयुक्त बनाई क्षति न्यूनीकरण गर्ने उद्देश्यले सामग्री वितरण गरिएको गाउँपालिका अध्यक्ष राधेश्याम चौधरीले बताउनुभयो। खोज तथा उद्धार सामग्रीको अभाव हुँदा बाढीको कारण डुबान तथा जोखिममा परेका व्यक्ति वा परिवारको समयमा उद्धार गर्ने नसकिएको स्थानीयको यसअघि गुनासो रहेको थियो। विगतमा सामग्री अभाव भएपछि यसपटक प्राप्त सामग्री उपलब्ध गराइएका कारण बाढीबाट हुन सक्ने क्षति घट्नेमा अध्यक्ष चौधरीले विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, वितरण गरिएको सामग्री अझै अपुग भएको खण्डमा त्यसलाई छिट्टै पुरा गर्छौँ। त्यस्तै गाउँपालिका उपाध्यक्ष उत्तमा राईले विपद प्रतिकार्यमा खटिने टोलीले हस्तान्तरण गरिएको सामग्री सही तरिकाले सदुपयोग गरी यसको सुरक्षामा विशेष ध्यान दिन अनुरोध गर्नुभएको हो। उद्धार सामग्री समाजसेवी घनश्याम चौधरी तथा स्थानीय जनताको रोहबरमा अलहुदा मानव सेवा संस्थाका अध्यक्ष अताउर रहमान चुरियारलाई हस्तान्तरण गरिएको हो।